हेलो नमस्ते, हाम्रो पोखरा हिमाल हेर्नु होला सबैजनाले, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। ल है गाइज, मैले पोखराको सब भ्यू खिचेर हाल्छु। ल हेर्नु, आहा एभ्रीबडी, सूर्य उदाउनु भएको छ, यहाँ कसरत गरिराख्नु भएको छ, एकदम ह्याप्पी रमाइलो हो हाम्रो पोखरा हेर्न त। ओ my God, कति दामी हो, कति दामी हो, कति दामी हो। भाइ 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 भाइ, माथिबाट खिच्छु है अझै। ल हेर्नु, हिमाल चाहिँ माथिबाट खिच्नु पऱ्यो। ल हेर्नु है, हिमालमा हिउँ खाने माथिबाट खिच्छु है गाई। हेर्नु गाउँको यो हिमाल है, हाम्रो पोखरा सर्लङ्गै हिमाल देखिन्छ। ल हेर्नु, अझै तुवाँ लाउन लागिसकेको छ। ल हेर्नु गाउँको डाँडो चन्द्र हो, कहाँ कहाँ जान्छन् मान्छे घाम अस्ताएको हेर्नु यो हाम्रो है। ल गाइस, इन्जिनियर कलेज पनि ल हेर्नु है, हेर्नु है पोखरा भ्यू। ल हेर्नु, ओ my God, हेर्नु त, ओ my God, क्या दामी छ हेर्नु गाइस। ल हेर्नु, सल्लानकोट अनि कास्कीकोट, सल्लानकोट, लभली डाँडा, लभली भ्यू। अनि गाउँको डाँडा, ल हेर्नु गाउँ, यो गाउँको थली हो बसेको है। ल हेर्नु है, गाउँको थली बसेको। ल हेर्नु, सूर्यनारायण उदाउनु भएको यस्तो दामी देखिन्छ भन्ने साँधी छैन, यस्तो दामी देखिन्छ गाउँको भ्यू। ल हेर्नु, पोखरा बजार आयो है, पोखरा बजारलाई हेर्नु रिङ्गै कति दामी छ, घुम्न आउनु होला। हाम्रो पोखरा एकदम नेपालभरिको सुन्दर ठाउँ हो पोखरा। म भिडियो खिचेर हालिदिन्छु, सबैजनाले हेर्नु होला है। हेर्नु, कहीँ चरा कराइराखेको छ, कहीँ कुकुर भुकिराखेको छ। ल हेर्नु, रानीवन, यो फेवातालको रानीवन हो। अनि स्तूपा नि देख्नुहुन्छ होला है, स्तूपा हेर्नुहोस् है गाइस, हेर्नुहोस् स्तूपा पनि। ल हेर्नु, कहाँ जानुपर्छ हो, यस्तो दामी ठाउँ छ कि। कुकुर भुकेको छ फेरि, यस्तो रमाइलो पोखरा छ कि टनन परेको पोखरा छ, टनन परेको पोखरा, टेन्ट घर। यो चाहिँ इन्जिनियर कलेज, इन्जिनियर कलेज नि हाम्रो घर छेउमै नजिकै छ। ल हेर्नु हिमाल, सबैजनाले लाइक सब्सक्राइब गर्नु होला है गाइज। मलाई चाहिँ यता मन परेको, यता मन परेको छ। कति दामी। म चाहिँ अहिले केबुल कार, पुरै केबुल कारमा बसेर गर्दैछु है भिडियो। बिहान मेरो घरको छतबाट हो है गाइज, छत, मेरो घरको छतबाट हेर्नु। छतमा बसेपछि जतासुकै देखिन्छ क्या, एकदम दामी देखिन्छ हेर्नु त, कस्तो दामी ठाउँ छ हो। ल हेर्नु, छतमा बसेपछि यस्तो दामी देखिन्छ। यो गिद्ध पनि उडिराखेको छ। ल हेर्नु यहाँ, ए ए ए, ल हेर्नु कस्तो मजाले उड्यो नि।
फुलहरू पनि लगाएको है, यस्तो राम्रो फुल छ, यो पनि फुल्ने। यो रायोको साग हेर्नु कस्तो राम्रो भएको, कस्तो राम्रो भएको रायोको साग है। अनि यहाँ अरू अरू फुल छ, फुलेपछि देखाउँछु है। हेर्नु रायोको साग खाने भए कन्ट्याक्ट गर्नु होला है। रायोको साग एक मुठी हुन लागेको छ ल हेर्नु है। आमामामामा भ्यू, ए बा कति राम्रो दामी देखेको। यी ल हेर्नु, देख्नुभयो? मेरो घरको ल हेर्नुहोस्, यो भिन्दै पाठो है गाइस, यो भिन्दै पाठो हेर्नु, एकदम दामी छ, दामी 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 दामी, क्या दामी हो तिमीले मैले लाउने माया, क्या दामी भो, दामी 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 भो, भो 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 सुन्दर भ्यू आयो, भ्यू आयो, सुन्दर भ्यू आयो, भ्यू आयो। ल दामी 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 दामी। म फुल देखाउँछु अब, म यताबाट राम्रो नराम्रो देखाउँछु, हेर्नु होला। ल तरकारी लाउने बारी पनि देख्नु, बारी तरकारी छुट्टाएको बारी। ल यहाँको कति राम्रो देखिँदो रहेछ। आमामामा कति राम्रो देखिएको हो। अब भात खाएर पेट घट्छ गाइस, डाँडा काँडा देखाउँछु, सबैले हेर्नु होला। पेट घट्छ अनिखेर फेरि खाने भलक बनाउँछु म। अब भलक बनाउँदिनँ, 1-2 महिना भलक बनाएँ। यही डाँडा काँडा हिमाल घर देखाउँछु। पोखरा एकदम भ्यूमा छ, पोखरा ब्युटिफुल सिटी हो, घुम्न आउनु होला भन्न चाहन्छु। ल हेर्नुहोस् कति राम्रो फ्यावताल रानीवन, यता यता हेरे रानीवन, फ्यावताल स्तूपा, अनि उहाँ यता हेरे सल्लानकोट, यता हेरे हिमाल, यता हेरे काउको डाँडा भ्यू, अनिखेर पुङ्दीकोट पनि यहीँबाट देखिन्छ। ल हेर्नु शिवलिङ्ग पुङ्दीकोटको एकदम संसारै देखिन्छ। अनि आफ्नो घर हाइटमा हो, आफ्नो घर पनि दामी छ। ल हेर्नु फुल पनि, फुल चाहियो भनेदेखि पनि ल हेर्नुहोस् मेरो घर जस्तो फुल खोज्यो त्यस्तै छ गाइस। फुल्ने बेला अलि भएको छैन। यो नाका सुँग्ने हो, रुवा लायो भने छ्याट्ट सुँग्ने, बिउ चाहियो भने कन्ट्याक्ट गर्नु होला। यो लाउरे फुल पनि छ तर फुलेको छैन। यो गुदौरी, आहा कति राम्रो फुलेको, फुलबारीमा भुलम कि कसुबारम हो। ल हेर्नु फेरि यहाँ ज्योति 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 ज्योति। लो हेर्नु, आहा कति दामी भएको हेर्नु त। यहाँ डोरी खेलेर फेरि एकजना मान्छे हाम्रो घर पाहुना लाग्न आएको, डोरी खेले खेले पिङमा बस्ने, पिङ पनि कहिल्यै देखाएर हिँड्छ। घरि पिङ खेलेको छ, घरि डोरी खेलेको छ। पोखराको जेठो बुढोको भात खाना दिएको यो मान्छे घर छोडेरै गएको होइन। हाम्रो घर उफ्रेको उफ्रै छ।
मलाई पनि त्यति गर्छ भन्न।
आएपछि जाँदै नजाने के, आएपछि एक हप्ता बसेर पाहुना लाएर जाने होला भनेको, घरि पिङ खेलेको छ, पिङ राखिदिएको, घरि डोरी खेलेको छ, भाइ घरै नजाने।
ल तलै नझर्ने, कति राम्रो हजुरको घर त माथि सबै देखिने रहेछ, मन्दिर जानै नपर्ने भन्ने, बसे बसै गर्ने। आइयामै कसरी लखाट्ने होला यो मान्छेलाई ल भन्नु। आइयामै हाँसो नि धेरै लाग्यो, जे भने नि चुपो लगाइरहेछन् बिचरा, के गर्ने, पाहुना पाहुना आएको फर्काउने बातै छैन। ल हेर्नु फुलको ज्योति, साग हेर्नु साग गाइस, यो फुल पनि त राम्रो अहिलेसम्म फुलिरहेको छ, अरू जन्मिसक्यो तर यो फुल फुल्दैछ है गाइस। यो पनि हो चरी अमिलो, पायस तपाईँहरूलाई भयो भने यो चरी अमिलो खाइदिनु, चट्टै हुन्छ है। पायसको औषधि सिकाइदिएको है मैले, नरिसाउनु होला फेरि डक्टरनी भनी भनेर। हेर्नु यो मेरो बारी पनि छ, त्यो मान्छेलाई बारी पनि खन्न लाएँ, अनि त्यो भएर अलि दिन बस्छु दिदी भनेर बसेको हो क्या। बारी खने यो भाइले, अनि अलि दिन बस्छु दिदी भनेर
मेरै बारी खने त नि।
बारी खने हेर्नु न, फेरि पिङमा बसिहाल्ने, घरबाट पठाउनै सकिनँ, के गर्ने होला। यसो अगाडि आए माया लाग्दो अनुहार छ, तल
तल झन् माया लाग्छ।
पठाउने तल आँगना नि नजाने के, माथि नै उफ्रिएछ उफ्रिएछ। ल हेर्नु कति राम्रो हजुरको घर दिदी भने माथि नै उफ्रिएछ, के अरे होला यो मान्छेलाई घरबाट पठाउने, कस्तो पोखरा अलि दिन बस्छु दिदी भन्ने के गर्ने होला।
मै माथि उठेछ।
ल सबैजनालाई बाई बाई। भाइ केही भन्न मन छ? पिङै नदेखेर चाहिँ यो भाइले साह्रो जाने ठाउँमा त हाल्छ नि त पिङ त अहिलेसम्म।
अब हजुरको बारी खन्नुलाई परे।
आइयामै। ल सबैजनालाई बाई बाई, साथीहरू सबैलाई बाई बाई।